यतिखेर फेसबुकदेखि टिकटकसम्म भाइरल भइरहेको विषय हो चितवनकी सविता भण्डारीको मृत्यु प्रकरण। उनीप्रति न्याय माग्दै सामाजिक सञ्जालमा ह्या'सट्याग नै चलिरहेको छ, ज'स्टिस फ'र सविता भण्डारी। सोसल मिडियामा सविताको मृत्युको बहसको विषय बनेको छ। सविताको माइती पक्षले ७५ वर्षीय ससुरा रमेश कुमार धिमालले सवितालाई नराम्रो व्यवहार गर्ने गरेको आरोप लगाएका छन्। सविताको बिहे २०७१ सालमा भएको थियो। सविताले बहिनी सजनीलाई ससुराले गर्ने हरकतबारे सुनाएको फेसबुक च्याटमा पनि सार्वजनिक भएको छ। त्यसैपछि मैले दिदीलाई यसरी बोलेको भरमा कसैले पत्याउँदैनन्, बरु एउटा भिडियो बनाउने प्रयास गर भनेर सुझाएकी थिएँ, सजनीले एउटा युट्युब च्यानलसँग भनेकी छिन्। त्यसपछि सविताले भिडियो बनाइन् र मलाई पठाएकी हुन्। यही भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। तर जिल्ला प्रहरी कार्यालय चितवनका एसपी अधिकारीले भने घटनाको अनन्त्य नबुझी सोसल मिडियामा अनेक अफवाह फैलाएको गुनासो गरे। केही युट्युबरले त सिधै हत्या हो, प्रहरीको पनि मिलेमतो छ भनेर फैसला गरिदिएका रहेछन्। अचम्म लाग्यो, उनले भने। सजनीले आफूसँग यी आरोपहरू पुष्टि हुने प्रमाण रहेको बताइन्। केही भिडियो र स्क्रिनसट सामाजिक सञ्जालमै पनि सार्वजनिक भइसकेका छन्। यतिखेर फेसबुकदेखि टिकटकसम्म सविताले भनेकी छिन्, म एकदमै विक भएँ, म सक्दिनँ कान्छी, मसँग बोल्ने आँट पनि छैन। म एकदमै होपलेस र हेल्पलेस भइसकेँ। Take care. म धेरै स्ट्रङ हुन खोजेँ तर भित्रैबाट कमजोर भइसकेँ।